हिजो बेलुका हामीले रोटी बनाउन पाएको थिएनौँ नि त। अनि आज हेर्नु न, बिहान बिहानै मम्मी र ड्याडी रोटी बनाउँदै हुनुहुन्छ। म पनि एउटा चाहिँ ट्राई गर्छु बनाउनलाई, कस्तो हुन्छ है त्यही। हामी चाहिँ यसरी रोटी बनाउँदैछौँ, कस्तो राम्रो बनाउनु भयो। झन् रातभरि भिजेको छ आज, कस्तो राम्रो बनेको रोटी। मलाई त यो अलिक सेतो सेतो बनाउँछ नि ड्याडी अरूले, मन नै पर्दैन मलाई।
यस्तै रातो फरक पर्छ अब।
मलाई त यस्तै रातो खालको चाहिँ मनपर्छ रोटी त। यो त ड्याडीले पनि कस्तो मजाले बनाउनु हुँदो रहेछ, बाफ्रे।
होइन, ड्याडीले हालेको देखाइदिन्छु ल।
ल म देखाइदिन्छु, ड्याडीले पनि हालेको। हेर्नु पर्यो मजाले, अनि आफू पनि ट्राई गर्नु पर्यो एउटा। अहिले त अहिलेसम्म बनाएको छैन, मलाई डर लाग्छ तेलदेखि अति धेरै।
अलि हल्का गर्नुपर्छ छोरी। ट्याक्क यस्तो गर्ने अनि यो छोडिदिने, अनि मजाले यस्तो घुमाइदिने क्या।
आहा, हेर्नु त गाइस। ल ल ल ल
ल घुमाऊ, यसरी
हो, क्या बात हो। अब अफ गरिहाल त्यसलाई। हो हो,
यसो गरिहाल्ने। ओ त्यो छ कि
गाइस, कस्तो डर लाग्यो मलाई त, आँट नै आएन सुरुमा त।
ल बनाऊ।
अब चाहिँ आँट आउँछ मलाई।
धेरै भयो, राम्रो त भयो त, कति गोलो भयो।
त्यो रोटी हालिसकेपछि कस्तो राम्रो भयो त सुरुमा।
गाइस यहाँ हेर्नु त, मेरो फर्स्ट सेलरोटी अहिलेसम्म लाइफकै फर्स्ट हो।
हेर, छोरीले हालेको कस्तो राम्रो भयो। हो त्यही
अब त्यहाँ छोड बस। हो, अब त्यसरी घुमाइदियो।
घुमाउ घुमाउ छोरी, बिस्तारै घुमाउ कि
हो हो, केही हुन्न, हो गइ त राखेको छ। ल अब अफ गरिहाल।
अब छोडिदेऊ। यसो गर बस।
हो बस। ठिक छ, ठिक छ।
हाम्रो भाउजू यहाँ डराइरहेर।
बोल्यो।
त्यही भएर उछिटेको म।
अलिकति ए त्यही त किन उ गराउ भनेको त मैले
मैले त्यही त भने लामो लगाऊ।
लामो पाउला।
ऊ त्यो भिकुमारी लाग्यो तल त्यहाँ तल।
पर्दैन त्यति साह्रो होइन, अलिकति चिरिक्क मात्रै पारेको, तर राम्रै भएन जस्तो है।
राम्रै भयो। जति डरायो माथिदेखि गराए पनि त्यस्तै गराउँछ।
हाम्रो भाउजूले बनाएको सेलरोटी गाइस, फर्स्ट टाइम बनाउनु भएको।
कति राम्रो।
कति राम्रो बन्यो ल हेर।
भाउजू खुसी हुन्छ कि नै त अब?
म त धेरै खुसी यहाँनिर।
ए थालमा राख।
म पनि ट्राई गर्छु ल। यो त ठुलो हुन्छ होला है,
हो।
बनाउ न, बनाऊ, केही हुन्न। त्यहाँ दाबा औँलाले दाबो हो।
हाम्रो भाउजूले खुर्मा हाल्न लाग्नु भएको है गाइस, फर्स्ट टाइम होइन भाउजू?
अब अनि त्यसलाई घुमाइदियो।
फर्स्ट टाइम खोइ त घुमे।
यसो गराउनु
धेरै थिच्नु भयो भाउजू तपाईँले।
ए
हो, त्यसरी उठाइदिने।
उठाउने के यसरी एउटा भन्छ नि त, यसो गराउने, यस्तो
ए ए ल ल है त।
अलिक पातलो गर,
गराउने, लामो खालको छोरी
यो चिल्लो भयो त्यही भएर।
पातलो गराउ अलि हल्का।
यस्तो।
हो,
अनि यसलाई यसरी थिच्ने के हल्का।
ए
अनि यो थिचिसकेपछि नि बल्ल यसो गराउने के छोरी।
हाम्रो मम्मीले सिकाउँदै हुनुहुन्छ है गाइस, खुर्मा कसरी बनाउने भनेर।
त्यो पल्टाउ डढ्यो।
तर तिहार त अति रमाइलो है, तिहार तर दसैँभन्दा रमाइलो कि।
रमाइलो हुन्छ।
हो, भइगयो। अब फेरि पल्टाइदियो, त्यसरी गोलो बनाइदियो बास।
हो हो, त्यसरी पल्टाउने। कोही चम्चा पनि गराउनु यसो यसरी।
अलिक धेरै थिचेपछि कि क्या हो।
हल्का थिच छोरी, हल्का डाम बस्यो भइहाल्यो कि। हो, गुड।
हो हो त।
ओ ल भाउजू देखाइदिनु एकचोटि कस्तो बनाउनु भयो।
हो, कति भयो फेरि गयो।
यस्तो भएको छ, अझै पर्फेक्ट बनाउँछु म अब गाइस।
ल निकाल त्यो। हो, त्यो
हो
अब त पर्फेक्ट नै बनिहाल्यो नि लु मेरो त। ल गाइस
यसरी हो त।
हो, एकदम दामी ल,
हेर्नु त है,
पर्फेक्ट।
अनि
दामी ल। हो, यस्तै हो। अब तेलमा तारेपछि यसको लेभल आइहाल्छ छोरी।
त्यस्तै हो छोरी।
यहाँ हेर्नु न हाँसको बच्चा कस्तो क्युट,
होइन गाइस, त्यहाँनिर
कति धेरै छन् के, कस्तो क्युट कि यिनीहरू छिट्टै राम्रो हुने कि। यसको आमा चाहिँ खोइ त तिम्रो मम्मी खोइ, कति क्युट, जाऊ अबे अबे।
यिनीहरू लडे नि केही हुँदैन भाउजू।
ए हो र, कस्तो राम्रा के आमा,
पानीमा खेल्न पाए कति खुसी हुन्छन् हो, लास्ट खुसी पानीमा खेल्न पाए त।
हो र।
गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। हिजो चाहिँ म यति ढिला सुतेको थिएँ नि गाइस, किनभने 39 अलमोस्ट 40 मिनटको भ्लग एडिट गरेँ मैले होइन। अनि त्यस पछाडि एडिट भइसके पछाडि मेन एक्सपोर्ट गर्न टाइम लाग्ने हो कि, अनि त्यस पछाडि एक्सपोर्ट हुन नि टाइम लाग्यो, अपलोड हुन नि टाइम लाग्यो। अनि बिहान उठ्दाखेरि चाहिँ त्यो स्टिल प्रोसेसिङमै भनेर देखाइरहेको थियो क्या, अपलोड भइसकेको थियो। अनि त्यो अलिकति चाहिँ ढिला अपलोड भयो होइन, टक्क लगाएर। अनि बिहानै अनि म चाहिँ अलिक ढिला उठाएको थिएँ, उठेर ब्रस चाहिँ गरेँ, मुख चाहिँ धोएको छैन। अनि बिहानै उठेर दिपाले चाहिँ के के बनायो आज माया?
मैले त्यति साह्रो त नै तिनवटा जति चाहिँ
यो बनाएको
बनाइ सेल पनि बनाइन्, खुर्सानी
सेलरोटी बनाएको।
तिनवटा मात्र बनायो, त्यसो तिनवटा मात्र खान पाउँछौ तिमीले, त्योभन्दा धेरै पाउँदैनौ।
नै बनाएको छु धेरै धेरै बनाएको छु। यो झन् धेरै
मैले यहाँ अब छिटो अलिकति अनि कस्तो डर लागेर।
त्यसो भए तिमी सक्दैनौ मलाई पाल्न।
धेरै बनाएको छु। यहाँ यहाँ
ए मैले बनाएर पाल्ने हो, तिमीले बनाउँदा नि हुन्छ त।
सेलरोटी अनि भोलि पर्सि
ऊ ड्याडीले कस्तो मजाले बनाउनु भएको छ सबै।
कस्तो, अनि मम्मीले पनि त बनाउनु भयो नि त।
यो
अनि के हो, दुईजना मिलेर बनाउने हो है
तिमी त्यसो सक्दैन, मैले थाहै छ
सबै बनायो।
ड्याडी?
सेल एकैछिनमा बनाइहालेँ।
दुईचोटि मिलेर।
कस्तो मजा
पहिलोचोटि हो नि त।
ड्याडी भनिदिनु न, दुईचोटि मिलेर बनाउने, दुवैजनाले मिलेर बनायो भने कस्तो राम्रो बन्छ भनेर।
क्या, तिमी जान्दैनौ अब।
जे चिज पनि दुईवटा सँगै बनाउनु पर्छ क्या बुढाबुढीले, अनि बल्ल राम्रो।
वो बास
मोबाइल छुटाल्छ।
जिम्मा
त्यो त दसैँ लागिसक्यो नि।
अनि राख्न उता नि गोजीमा राखेको छ अनि तेरो झन् त्यो कभर सबर लाग्छ नि, त्यस्तो चिप्लो छ तेरो सिल्भर।
यस्तो गोज्यो खस्छ।
अनि हिजो मैले खसाएको थिएँ, राख उता, उता राख के
बुटोल आएर नि जुनकेरी रेस्टुरेन्ट जानु भएन, त्यहाँ झन् दामी थियो अरे खाना।
हो र। जानुपर्छ, हामीले सजेस्ट गर्नु न गाइज, हाम्रो काउसोतीमा पनि हुनुहुँदो रहेछ, काउसोतीदेखि पनि हेर्नुहुँदो रहेछ होइन। ल तिनवटा सेलरोटी बनाएको थिएँ, यो खाऊ। म्याक्सिमम् यो हाम्रो उता काठमाडौँतिरको मान्छेलाई थाहा हुँदो रहेनछ होइन, यसलाई चाहिँ फिनी रोटी भन्छ होइन, कसलाई थाहा छ कमेन्ट गर्नु होला होइन। यसलाई चाहिँ थाहा नहुँदो रहेछ क्या। अब हाम्रो तराईमा चाहिँ स्पेसली तिहारको दिन चाहिँ होइन, तिहार लागेको बेला फिनी रोटी, सेलरोटी, खुर्मा होइन यस्तो यस्तो बनाउँछ नि त, अन्रासा यस्तो यस्तो त बनाउँछ। तर काठमाडौँमा चाहिँ सेलरोटी म्याक्सिमम् प्रायोरिटी दिने भनेको सेलरोटीले मात्र। दिपालाई पनि थाहा नै थिएन यो भनेको के हो। र खुर्मा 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 गाइस, खुर्मा तिहार लागिसक्यो।
सेलरोटी गाइस, सेलरोटी।
मन पर्ने चिज देखाउँछु,
के
मन पर्ने चिज। ऊ
मेरो काले काले काले
मम्मीले खाना यहीँ खान्छ है मम्मी।
यहाँ हेर न भाइ, अब सेफ फिल भएर के, सेफ फिल गरेर
कस्तो गर्छ, यहीँ सुतिराखेको हुन्छ।
यहाँ हेर न, किरा कत्रो ठुलो छ यसको। एउटा कुरा देखाउनु पर्यो कि यहाँ मम्मी र हामी यता यहाँनिर मम्मी खाना पकाउँदै हुनुहुन्छ, यहाँ दुईजना दाजुभाइलाई देखाउँछु है त। त्यहाँ हेर्नु है, ऊ हेर्नु दुईजना दाजुभाइ। ए केटाहरू, यो के गरेको के? यहाँ हेर्नु न, कालेले मम्मी, यो कालेले के गरेको के? यो मेरो खुट्टा यहाँ तल थियो, माथि ल्यायो। किन आमै, आमै किन आमै, आमै को यस्तो गर्छ? बाफ्रे, आमै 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 कति लाम्रो, आमै आमै। खो दाजुभाइ, कलको पानीले हेर्नु न त्यहाँ
अलिअलि त्यो ठुलोको भुँडी त लगाइसकेको रहेछ हो।
लास्टै लगाइसक्यो कि ठुलोको भुँडी।
पहिला यस्तो थिएन के, अहिले कस्तो त्यस्तो।
ओ ठुले ड्याडीले सायद भुँडी त ठुलो लागिसकेछ त रे।
एकछिन आएर फ्रेस भइसकेको छु। अब दिपा र म चाहिँ एकछिन कोलपुर जाँदैछौँ। के के गर्न जाँदैछौँ हामी? एबे लगाइसकेको छु मैले, यहाँ बाहिर हान न, सिधै टी सर्टै गरेर पो गर्छ त यार, लाज सरम छैन।
हामी रङ्गोली किन्न जाँदैछौँ।
रङ्गोली किन जाँदैछौँ?
आज रङ्गोली बनाउने हो नि त।
म सिकाउँछु आज कसरी बनाउनु तिमीलाई है। समाचार हेर्दै हुनुहुन्छ। पहिला त त्यो काया कैरन, नमस्कार तथा सुप्रभात, म डम्बर बहादुर कार्की बोल्दैछु आजको कायाकरण समाचारमा। होइन मम्मी? बिहानै 6:30 बजे होइन ड्याडी? 6:30 बजे जहिले समाचार सुन्नुहुन्थ्यो भने ड्याडीले। आजभोलि अब त्यो काया कैरन साया कैरन भन्ने छैन नि त। ल हामी चाहिँ कोलपुर जाँदैछौँ है। मलाई त्यो के गराउन कोलपुर जाँदैछौँ क्या हामी?
अब चाहिँ हामी रङ्गोली किन्न जाँदैछौँ कोलपुर चोकमा। हामी चाहिँ यता अलिक कोलपुरभन्दा अलिक यतै बस्ने हो नि त। सो हामी चाहिँ अहिले रङ्गोली लिन जाँदैछौँ। पछाडि चाहिँ 11 नानु छिन्। अनि कस्तो एक्साइटेड भइरहेको छु कि म चाहिँ रङ्गोली बनाउने। अनि टक्कसँगले आज म टक्क ट्रान्जेक्सन्स भिडियो बनाउँछु। ओ my गड!
जङ्गल
अनि यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु न, यस्तो राम्रो नेचर छ कि।
mister V3 in the town.
ओ my God, कुरै छोड्दैन।
लिएर आउँछ राति बेलुका घुमाउँछ।
मलाई लिएर आऊ है त चाहिँ लिएर आउनुपर्छ नि, पहिला पनि त्यस्तै भयो होइन, तर बेलुका अझ भ्याउँदैन होला, भोलि मात्रै। ल त्यो कलर चाहिँ झेल्दैछ।
अहिले चाहिँ हामी रङ्गोली किन्ने ठाउँमा पुगिसकेका छौँ। अब टक्क रङ्गोलीहरू किन्ने यहाँनिर।
तपाईँलाई नि पठाएको छु भाउजू दिँदैन।
ए हाम्रो चाहिँ यो कोलपुल सहर। अम्मो एउटा ढाका टोपी किनिदिउँ क्या हो तिमीलाई? किनिदिउँ होला हौ, नलाउने?
यहाँबाट चाहिँ हामीले रङ्गोली चाहिँ किनिसक्यौँ यतिको होइन। अनि उनीहरू चाहिँ त्यहाँ पैसा निकाल्न गएको, तर मलाई यहाँ स्टिल सोचेको जस्तो केही पनि पाइनँ मैले, त्यही भएर। ए अँ है, यहाँ पनि रहेछ त पैतालाहरू, लक्ष्मी भगवान्को पैताला।
क्यासमा छ है?
अँ छ,
होइन, मैले 15 मात्र झिकेको थिएँ, अम्मुलाई 4000 दिनु थियो कि।
अँ
अनि त्यही
हाम्रो बाबु चाहिँ झुम्काएर त हुन्छ है गाइज।
तर लाइक मैले किनिसकेको।
यो चाहिँ स्काई बम भयो। यो चाहिँ के अरे दाइ? यो अनार बम कुन कुन लग्ने अम्मो?
अनार लगिरहेको
पड्किन्छ कि नानीमा?
यो त झुस्सो मात्रै हुने हो फेरि। होइन, यो त झिरझिर झिरझिर हुने हो त। एकै त यो पड्किन्न नि यो।
झिरझिर झिर पार्नलाई लगाउँ न त है। छोराछोरीलाई हेर्ने है, आज यहाँ अस्मिताको घर छोडेर आएको छौँ नि त। मेली मेली कस्तो मजाले बसे, ए कस्तो ज्ञानी भएर बसिरहेको छ नि त अस्मिता। हामीले चाहिँ सामानहरू किनेर ल्याइसकेको छौँ, अनि फुल पनि किनेको छौँ 2 केजी होइन। टक्क लाएर अब चाहिँ खाना खानुपर्छ, खाना खाएर अनि मिलाउनुपर्छ अरू गाइस।
यो चाहिँ सबै
अब चाहिँ खाना खान लाग्यो गाइस। खाना खाएर अब आज टन्नै काम छ। के के काम छ माग भन्थ्यौ त?
फुलाउनु छ, फुल टाङ्नु छ होइन, सबैतिर गर्नु छ, रङ्गोली बनाउनु छ, आफू ठिक पर्नु छ, भिडियो आफू बनाउनु छ।
रङ्गोली कागती मम्मी। ल हामीले भरे बेलुका पूजा गर्नलाई चाहिँ लक्ष्मी मातालाई यसरी सजाउँदैछौँ टक्क लाएर। आइसी स्पिड
त्यो हेर त बिचमा छ कि छैन?
त्यहाँ त्यो हेर्नु तपाईँ अगाडि रेखालाई हेर कि माया, माया हेर न रेखालाई
10 वर्षपछिको लगाएको छ मेरोमा।
थाहा छ मलाई, माया टाँसिँदैन कि क्या हो।
यहाँ त
एकैछिन यो बोक त यो यत्तिकै
टाँसिन्छ। मम्मी अटाउनु त त्यहाँनिर
यहीँ छ क्या त्यो?
रेखाले सुन्टो लगाइदिनु, सुन्टो।
माया होइन, कहाँबाट किनेको थियो है यस्तो?
त्यो घुम्छ पनि माया चाहिँ, ऊ त्यो घुम्छ पनि हेर न।
कतिमा किनेको थियो त्यो बेला?
खै
माया कतिमा किनेको थियो? मम्मी यतातिर सुन्तलाले पाउँदैन हो।
सुन्तला सुन्तला होइन हौ।
ल यसको हो, यस्तो लगाउँथ्यो अरे।
ल तिमी लगाऊ फेरि।
पानी ल्याउ त माया,
एउटा लक्ष्मीले अर्को लक्ष्मी माताले सजाउँदै है यहाँ।
पानी ल्याउ त माया।
यहाँनिर त तिम्रो फोटो राख्दा नि हुन्थ्यो होला हौ माया।
यो त धुनु पर्छ हौ मैले। अरे हामीले फुलहरू चाहिँ हालिसकेको छौँ कि, तर अघि हालेको देखाउन खोजेको, माया सुतेको थियो अनि मम्मी र म मात्रै, मम्मी र मलाई लाउन मात्रै ठिक्क भएको थियो कि होइन भन्नु त। यहाँ फुल त्यति बाँकी छ अब पूजा गर्नलाई। सो यहाँ यति चाहिँ ठिक पारेको छु मैले। अब चाहिँ रङ्गोली बनाउने। ओ my God, कस्तो गर्मी बाहिर त।
चाहिँ फाइनल लुक्स भयो होइन, यो चाहिँ सकिसक्यो हाम्रो जे होस् होइन। अब चाहिँ हामीले ठ्याक्क ढोकाको अगाडि चाहिँ हामीले रङ्गोली बनाउँदैछौँ। अनि दिपालाई चाहिँ यहाँ घाम आइरहेको भनेर यहाँ मम्मीले फेरि छाता उडाइदिइराख्नु भएको छ।
ए भाउजूलाई यो मनपर्छ भनेर चाहिँ ल्याइदिएको हामीले।
के माछा चाहिँ ल्याउन, स्क्विड त मन पर्दैन आजकल।
स्कुल कहाँ हो, माछा हो।
मम्मी तपाईँलाई त लास्टै सोझी देख्छन् रे नि त, मम्मी सोझी नै हुनुहुन्छ।
मम्मी सोझी नै हुनुहुन्छ कि तर गाइस
र अङ्कलले पनि सेम ड्याडीको जस्तै बाइक किन्नुभएको छ कि टक्क होइन। तर हाम्रो ड्याडीको 125 हो, अङ्कलको 150। अनि अङ्कलले तर सेकेन्ड ह्यान्ड किने पनि दामी पाउनुभएको छ क्या। हाम्रो घरमा टोटल त्यसो भए त बाइककै बाइक हुने भयो यार। हामी कारमै आउनुपर्ने रहेछ अरे, बाइककै बाइक भयो कि। अम्मोको ड्याडीले चाहिँ हेर्नु त्यसरी काम गर्नुहुन्छ है। अम्मो यो तिमीहरूकै बाख्रा हो र? हो
हेर्नु बोक
जे होस् यहाँ होइन आमा छोरीको मेहनत जारी छ। एउटाले रङ्गोली बनाउने, एउटाले सूर्य भगवान्लाई छेकेर घामबाट बचाउने। बाबा यो हो नि त लाइफ होइन त माया? के चाहियो अरू?
सिम्पल बनाइदिएको यहाँ माथि त माया।
ठिक छ माया, ठिक छ, गुड। अनि गाइज होइन, अनि अर्को कुरा
उसले यस्तै बनाउँछ, खालीहरू जान्दैन अरे।
चाहिँ होइन गाइज, कुनै पनि घर व्यवहार राम्रो बनाउनलाई छोरी मान्छेको हात एकदम ठुलो हुन्छ है। है अब पहिला मम्मीले जे जति राम्रो बनाउनु भयो, अब मम्मीले आफ्नो कर्तव्य छोरीलाई सुम्पिँदै हुनुहुन्छ होइन त मम्मी?
त सोधिनु पऱ्यो त।
अझै टोटल्ली फुल्ली त सुम्पिनु भएको छैन, तर जे होस्
ए सबै गरेको छु मेरो छोरीले, सब छोरा सबै गरेको छ।
होइन त मम्मी?
जाउँ एकचोटि छट्टा हेर्नु कस्तो रहेछ छट्टा।
पुरै
हाम्रो घरको छतमा अहिलेसम्म आएको थिएन, आज फर्स्ट टाइम आएको छु गाइज होइन। यतातिर अझै यो बाउन्ड्रीहरू पनि बनाउनु पर्ने छ गाइज होइन। हाम्रो छतदेखि यस्तो छ। अनि म तपाईँहरूलाई हाम्रो खेतहरू देखाउँछु गाइज। यो वाला ऊ त्यो पछाडिसम्म भयो, अनि यताको पनि भयो, त्यताको, अनि त्यता बिचको पार्टको, अनि उता पछाडितिरको पनि भयो होइन, टक्क लगाएर। अनि हाम्रो खोला चाहिँ ऊ त्यहाँ छ, रेलिङ हान्नुपर्छ।
यहाँ पनि टक्क रेलिङ यहाँ बिस्तारो लगाएर सुत्नुहोस् है सबै। यहीँ सुत्नुपर्छ क्या हो? यो छ कि कङ्क्रिटै कङ्क्रिट। अनि बिछाउँदै नि मच्छर पनि लाग्दैन होला दादासित। यो लाइनमा कसैको छ त यत्रो अग्लो घर हो कि नै?
ल लगभग 80% कम्प्लिट भइसकेको छ यताको रङ्गोली। कि कसो बेबी? दिपालाई जे सुकै भन्नु होइन, तर भरिपूर्ण छ है मम्मी सबै के।
सबै आउँछ
अब हेर्नु पढाइ लेखाइ पनि छ हेर्नु होइन, तपाईँको ड्रेसअप पनि गरिहाल्छ होइन, खाना पकाउन नि पकाइहाल्छ होइन, कसैले अलिअलि ज्ञान गुण दिनु पऱ्यो भने गरिहाल्छ होइन, अब केही यो आर्टहरू बनाउनु पऱ्यो भने पनि बनाइहाल्छ होइन, अब बाइक स्कुटी पनि अलिअलि चलाइहाल्छ, कार पनि अलिअलि चलाइहाल्छ होइन।
सबै छ, सबै केही छैन कमी।
के कुराको चाहिँ कमी छ मेरो बुढीमा? के कुराको चाहिँ कमी रहेछ यो मान्छेकोमा?
चक्लेट खानु न।
जिरो हान्नु न, बाइक यसरी घुमाउनु न,
भएको छ,
आउँछ कि नै? आउँ म सिकाउन, अगाडिको दुई चक्की उठाउन सिकाउन आऊ अङ्कल, अगाडिको पहिया उठाउन।
भएको
बिस्तारै सिक्छु रे, सुनिस् कि नै? त्यो ड्याडी, त्यो अङ्कलको बाइक भयो, अनि यो चाहिँ हाम्रो ड्याडीको बाइक भयो, अनि हाम्रो दाजुभाइको बाइक यता छ फेरि। तपाईँले यहाँनिर माथि एउटा गडबड गर्नुभयो कि ड्याडी?
कसरी?
अलि बजार पर्दा नि के भन्नु न, के भन्नु न, यहाँ माथि तपाईँले हेलिप्याडको याच बनाउनु पर्ने के, हेलिकप्टर लिएर आउँछ नि त कुनै बेला नि, ल्यान्डिङ गर्ने बेला नि गडबड भएन त।
होइन होइन, त्यो त ग्राउन्ड त ठिक छ, त्यो यास मात्रै नबनाएको हो।
याच गरौँला नि त होइन, तँ हेलिकप्टर लिएर आ भन्नु नि पहिला।
त्यो त मलाई सबै थाहा छ, त्यो त्यसको स्केल सबै थाहा छ। तर यस बनाउने म बनाउला नि त छोरो। ग्राउन्ड त ठिक छ त, ग्राउन्ड ठिक मलाई थाहा छ नि त।
ठिक छ त होइन?
मेरो छोरोहरूले हेलिकप्टर ल्याउँछन् भनेर मैले अलरेडी चाहिँ नि छतमा सबै क्लियर गरिदिएको छु क्या, फिल्ड फाइट सफा हो कि
होइन ड्याडीलाई थाहा पनि छ गाई फेरि होइन, किन भनेपछि अब ड्याडी फेरि आर्मी हुनुहुन्छ नि त होइन।
ट्याक्क पारेर। त्यही भएर चाहिँ नि अब यहाँ त्यो हेलिप्याड त मलाई बनाउन थाहा छ नि त।
होइन ड्याडी?
हेली
ए अहिले चाहिँ हाम्रो घर यस्तो देखिरहेको छ गाइज होइन, टक्क लगाएर। तर लाइट चाहिँ अलिकति कमजोरवाला परेको छ, ड्याडी मम्मीले हाल्नु भएको होइन, अब अर्को वर्ष बबाल हाल्नुपर्छ। के गर्दै मम्मी त्यो टर्च बलिरहेको छ?
तेल हाल्दै
आमा कति राम्रो देखिएको त नि
रानी भइसक्यो त अनि।
नानी, त्यो पनि राम्रै भइछ हौ।
मम्मी
आज हाम्रो धन सम्पत्तिहरू हामीले लक्ष्मी मातालाई, मेरो चाहिँ 8,000 थियो, लक्ष्मी मातालाई हामीले समर्पण गरिदिएको छौँ।
7,000 छ है मेरो पेमेन्ट। 8,500।
टक्क सबै कुरा मेरो मायाले नै मिलाइरहेको छ है, ड्याडी मम्मीले हेल्प गरिराख्नु भएको छ।
पहिला लाइटै नभयो।
अनि यहाँ चाहिँ हाम्रो लक्ष्मी माता हुनुहुन्छ टक्क लाएर। गाइज बुढी बनाइसके पछाडि चाहिँ होइन यतिको सिपालु चाहिँ चाहिन्छ है, यतिको सिपालु चाहिँ चाहिन्छ। हेर्नु ल, एभ्रिथिङ के एभ्रिथिङ यहाँ सब दिपाले गरेर आएको छ। बाबा
यो चाहिँ हामीले गर्ने तरिकाले गरिरहेको छु है गाइस। मैले चाहिँ जानेको, सिकेको, देखेको।
सिकेको।
अझ यहाँ सबै तामाको चिज हुनुपर्ने, हामीलाई अब मम्मीहरूलाई कति कुरा थाहा नै रहेन रहेछ, त्यही भएर निस्केन आज होइन। अब नेक्स्टदेखि चाहिँ एकदम हामी मिलाएर गर्नेछौँ।
आजको कुकम्यान चाहिँ रेगा है, रेगाले चाहिँ यहाँ पोर्क बनाउँदैछ चप्प। ए मजा। यहाँ चाहिँ बाउ छोरा टक्क खाना बनाउँदै। हाम्रो अगाडिबाट चाहिँ अहिले घर चाहिँ यस्तो देखिरहेको छ है, टक्क लाएर। ए माथि हामीले दियो लाइट सब एभ्रिथिङ बालिसकेको छौँ टक्क लाएर। अनि हाम्रो भैली खेल्ने बहिनीहरू, यहाँ हाम्रो भैली खेल्ने बहिनी कहाँ दौडेको हेर भनेको, दौडिहाल्छ एकछिन देखाऊँ भनेको। कसरी आउँछ यहाँ खेल्न हाम्रो बहिनीहरू? अब भैली खेल्न जाने अब उनीहरू सँगै खेल्न लाग्यो तिमीहरू? ए आन्टी नखेल्ने? खेल्नु त आयो नि छोरीसँगै। ए भोलिबाट खेल्नुहुन्छ? अब यस्तो गाइज, अब म सानोमा चाहिँ एकदम धेरै पूजा गर्थेँ, नगर्ने चाहिँ होइन, सानोमा त एकदम धेरै पूजा गर्थेँ। अनि अब अलि एकदम ठुलो पूजा गर्नु पऱ्यो भनेपछि कस्तो अक्वार्ड अलि आउँदैन जस्तो फिल हुन्छ क्या मलाई। अनि अब दिपा सँगसँगै दिपाको हात समातेर चाहिँ पूजा चाहिँ गरेँ होइन। अनि जे भए पनि अब होइन मम्मी ड्याडी पनि मेरो लागि भगवान्कै दर्जा हुनुहुन्छ होइन। तर अहिले चाहिँ अब भनौँ न मम्मी र ड्याडी किङ र क्विन हुनु भनेपछि दिपा चाहिँ मेरो लागि प्रिन्सेस भयो नि त। सो त्यस्तै चाहिँ मेरो लागि चाहिँ हाम्रो लागि त सबैको लागि मम्मी होइन लक्ष्मी माताको अवतारै हो नि त। किनभने ऊ आइसके
मेरो माया लिटरली त्यो कामिरहेछ के भन्दाखेरि होइन।
किनभनेपछि ऊ आइसके पछाडि लाइक धेरै उज्यालो भएको छ नि त जिन्दगी, त्यही भएर मेरो लागि चाहिँ लक्ष्मीको अवतार नै हो। सो फेरि बुढाले बुढीलाई किन ढोग्यो भनेर चाहिँ त्यसरी चाहिँ लाइक नराम्रो नसोच्नु होला होइन। मेरो लागि चाहिँ लक्ष्मीको रूप भएर चाहिँ मैले लाइक त्यो सामानले चाहिँ हेरेर चाहिँ मैले ढोग गरेको हो। ल happy Tihar Maya, happy Tihar, happy Lakshmi Puja.
मेरो happy Tihar मेरो Maya, happy Lakshmi Puja to you.
ल
के हुँदैन, के हुँदैन त्यो त माथि जान्छ। ल सबैजना यहाँनिर ह्याप्पी तिहार। ल यहाँ बस।
ल माथि अब रेडी, ह्याप्पी तिहार।
ल ह्याप्पी तिहार। हाम्रो चाहिँ लक्ष्मी पूजा नि भयो गाइज। हामीले पटाका नि पड्काएर हामीले तिहार पनि जोस रमाइलो गर्दैछौँ होइन। हामीले पटाका नि पड्कायौँ होइन। अनि भित्र चाहिँ हाम्रो सब्जीहरू पाक्दैछ। अनि हामीले चाहिँ यहाँ चाहिँ अब जिरमा पोहोरको सेकुवा पोल्दै खाँदै गर्ने होइन। अब त्यो चाहिँ रमाइलो गर्ने, नाचगान गर्ने, अलिअलि टक्क लाएर होइन।
त्यो एक्सप्लोसिभसँग चाहिँ खेलवाड गर्नुहुन्न क्या।
होइन, त्यो छुच्ची मात्रै हालिदिएको हो कि।
छुच्ची मात्रै रे। अब कैसा लागिरहेछ त माया? मजा आइरहेछ।
ए जम्बु लिएर आउनु न।
अँ जम्बु
चिसो खाने ल्याऊ नभए छोडिदेऊ आज।
तारामा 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 कोदोको झोल होइन त बोल्नु।
बोसो यत्तिकै छ कि यो अलिकति खारिँदा कस्तो मिठो हुन्छ।
खर ल्यायो मुले। कति रहेछ म?
मैले सोधेन, हिसाब गरेर राख्नु होला भनिदियो।
ए ल ल जम्बो है गाइज, ल चे जम्बो, ल खाउँ खाउँ खाउँ।
ल जम्बो जम्बो सेकुवासँग
सेकुवा
सेकुवा
रहेछ।
काल्दैन काल्दैन तेरो दिँदैछ सबै।
खै त।
हाम्रो घर भैली खेल्न आयो है गाइज। यहाँ ड्याडीले हेर्नु है, ड्याडी नाचेको। आमा मलाई आउँदैन, मलाई आउँदैन के।
म गराइदिन्छु नि त, म गराइदिइहाल्छु नि। जानु
हामीले चाहिँ भैलो टिमलाई चाहिँ रेडी पारिदिइसकेका छौँ। अनि दक्षिणाको जति छ यहाँ
1 2 3।
3000।
3120 रुपियाँ जति छ होइन। सो ल let's go.
Baby, यता ल्याउ न।
अब चाहिँ खाना खान लागेको गाइज होइन। आज एकदम धेरै रमाइलो भएको छ। आज लक्ष्मी पूजा पनि होइन, अनि आजबाट भैलो पनि खेल्न थाल्यो नि त होइन। अनि त्यही भएर अब टक्क यस्तो रमाइलो भएको छ नि, एकछिन नाचगान पनि भयो होइन, नाच्यौँ पनि होइन, दिपा र म पनि नाच्यौँ होइन। अनि त्यस पछाडि झिरमा पोलेर मासु पनि खायौँ होइन, एकदम धेरै रमाइलो भएको छ। अनि अब चाहिँ हामी खाना खान लागेको टक्क यसरी बसेर। अङ्कल कस्तो भइरहेछ तिहार? रमाइलो भइरहेछ होइन अङ्कल? टक्क लगाएर यता बस न तिमी अहिले। ए तिमी बस क्या ड्याडीसँग। ठुलो ज्यानले ठुलो त तिमी छौ त। मम्मी छोरीलाई चाहिँ त्यो उसको जार पनि लगाइ। अब चाहिँ हामी पनि खाना खाँदैछौँ टक्क। यहाँ हेर्नु है,
अब चाय खाने बेला भएपछि रिस उठिहाल्छ नि।
यहाँ सबै छोरी छोरी मान्छे त्यहाँ मिलेको हेर्नु।
हामी गाउँ घुम्न जान लाग्छौँ, राति राति देउसी भैलो हेर्न जान लाग्छौँ। Here is our team होइन, यता हुनुहुन्छ। अनि अङ्कल चाहिँ उताबाट आउँदै हुनुहुन्छ।
हाम्रो मेन गार्जेन
मेन गार्जेन चाहिँ हाम्रो उहाँ हुनुहुन्छ, अनि अर्को गार्जेन यता हुनुहुन्छ। अनि अब हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ अम्मु चाहिँ ल हाम्रो पार्टी। ल है, राति राति डुल्नुको मजा चाहिँ यस्तै नै हुन्छ गाइज, हेर्नु होइन।
राति राति डुल्नुको मजा। हामी चाहिँ भैलो कहाँ खेलेछन् भनेर हेर्न जाँदैछौँ।
तर अहिलेसम्म आवाज पनि सुनेको छैन, यहाँसम्म नजिकै त होइन माई।
उतातिर चाहिँ थियो।
उतातिर चाहिँ थियो। यहाँ हेर्नु यस्तो मजाले झिलिमिली छ, गाउँ भए पनि झिलिमिली चाहिँ मजाले नै गरेको हुनुहुन्छ यहाँनिर होइन। यस्तो छ गाउँ। अनि हाम्रा टिमहरू त्यहाँ हेर्नु न, ऊ म त उभि उभि छ चलाएको।
तिहारमा सबभन्दा रमाइलो पार्ट भनेको यही हो गाइज है। टक्क भैलो हेर्ने होइन, राति राति रमाइलो हुन्छ नि त। तर हामी चाहिँ त्यस्तो रातिसम्म चाहिँ बस्दैनौँ, 12, 1, 2 त्यस्तो चाहिँ हुँदैन। एकछिन सर र दिपालाई चाहिँ हाम्रो गाउँको रमझम देखाइदिने त्यही त हो नि। तर आजभोलि अब कस्तो लाइक जेनेरेसन चेन्ज भइसकेको छ क्या गाइज। जेनेरेसन चेन्ज हुनु लाइक त्यो ठिक थियो, राम्रो थियो होइन, तर कल्चर चाहिँ चेन्ज नहुनु पर्ने थियो क्या। अहिले कस्तो भइसक्यो भन्दाखेरि लाइक पहिला जतिको रमाइलो छैन क्या। पहिला जतिको लाइक फेस्टिभलमा होइन, लाइक त्यो जुन आउनुपर्ने भाइब छ नि त्यो छैन क्या होइन। अब कस्तो भन्दाखेरि हुन त अब म्याक्सिमम् मान्छेहरू सबै अब विदेश नै गइसक्नु भएको छ होइन, कमाउन काम गर्नु पर्यो होइन। अनि अब मान्छे नै छैन क्या गाउँमा वास्तवमा भन्नुपर्दाखेरि। तपाईँको अब नाचगान पनि त्यति धेरै पहिला जस्तो रमाइलो हुँदैन होइन। अनि अब एभ्रिथिङ अब त्यो हुन्छ नि, सबै कुरा किनेर पाइने भइसकेको छ नि त। अब पहिला कस्तो थियो भन्दाखेरि फुलहरू आफै रोप्ने घरमा, इभन अब हामीले पनि रोप्थ्यौँ होइन, तर अब अहिले हामीले आफै पनि रोपेको छैनौँ होइन। अनि भनौँ न तपाईँको खानेकुरा सेलरोटीदेखि लगेर खुर्मा एभ्रिथिङ किन्न मिल्ने भइसकेको छ नि त। अनि मान्छेहरूले आफ्नो घरमा पनि नबनाउने ट्याक्क किनेर पाइन्छ भन्ने हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि अलिकति हाम्रो जुन फेस्टिभलहरू छ नि अलिकति घट्दै गएको फिल हुन्छ होइन। तर नघट्दै जानलाई चाहिँ त्यो चाहिँ हाम्रो हातमा जिम्मा छ गाइज होइन। हामीले चाहिँ सकेसम्म रमाइलो गर्ने, चाडपर्वलाई होइन मान्यता दिनुपर्छ होइन, त्यही त हो नि। अनि त्यही हो, अब हामीले चाहिँ अब हाम्रो तर्फबाट चाहिँ एकदम रमाइलो बेस्ट गऱ्यौँ गाइज होइन। अब आज लक्ष्मी पूजा पनि गऱ्यौँ हामीले, दियो सियो पनि बाल्यौँ होइन, नाचगान पनि भयो, भैलो टिम पनि आउनु भएको थियो, हामी पनि नाच्यौँ, रमाइलो गऱ्यौँ होइन। अनि त्यही त हो नि। अनि तपाईँहरूकोतिर चाहिँ के कस्तो भइरहेको छ, कतिको रमाइलो भइरहेको छ, यसो कमेन्ट गर्नु होला। अनि के छ कसो छ भनेर पनि भन्नु होला। म पनि भ्लग स्लग एडिट गर्छु, सुत्छु गाइस, त्यही त हो नि। अनि ल त्यही हो ल, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.